कान्छु तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु नै ठिक छौ, माया दिएर मलाई हँसायो आफूले आँसु पिएर। कान्छु तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु नै ठिक छौ, माया दिएर मलाई हँसाउँछौ आफूले आँसु पिएर। ए मलाई हँसाउँछौ आफूले आँसु पिएर।
बहिनीको गीतले मन छोयो क्या रुनु भयो थाहै।
हजुर। उसको अपरेसन पछि 2 दिन भेन्टिलेसनमा राख्दा चाहिँ उसलाई एकदम गाह्रो भएको थियो। अपरेसनको पिरियडमा पनि उसलाई 9-10 दिन हुँदाखेरि पनि त्यो के गाउन सक्ने त्यो नहुँदा पनि चाहिँ गुनगुनाएको थियो कि, किनकि त्यो उसको एकदम चाहना थियो नि त, त्यही भएर।
आँखाले बोला मायालु मनैले बोले त कसले पो सुन्छ र, आफैले बुझ इसारा नजरै जुधे त भूतकै हुन्छु म। न्याउली बनैमा यतैको मायालाई राखे मनैमा, हो न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। हो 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 हा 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 हा।
तपाईँले गाउँदाखेरि के भन्छन् कमेन्टमा, को जस्तो हो भनेर भन्छन्?
खोइ अब धेरैजनाले चाहिँ विष्णु माझीको जस्तै, शान्तिश्री परियारको जस्तै छ भन्नुहुन्छ, तर खै अब उहाँहरूलाई त्यस्तो लागेर होला, मलाई चाहिँ त्यस्तो लाग्दैन। तिमी जानी जहाजैमा चढाई मिल्दैन र लैजान मलाई कपालो कोरेर, नजाउन मायालु एक्लै छोडेर, ए नजाउन मायालु एक्लै छोडेर।
तपाईँले क्यामेरातिर पछाडिपट्टि, आफ्नो पछाडिपट्टि देखाएर अनुहार नदेखाइकन गाउनुको रहस्य के थियो?
त्यो चाहिँ अब धेरैजनाले त्यस्तै नकारात्मक टिका टिप्पणी गर्ने यताउति गर्नुभएको थियो।
तपाईँको शारीरिक बनावटको कारणले गर्दा लिएर।
हजुर हजुर, त्यही कारणले चाहिँ अब त्यति पर्दामा नआउने भन्ने जस्तो पनि भएको थियो। सुरुमा चाहिँ म इन्टरभ्यू दिँदिनँ दाइ, यस्तो यस्तो भन्नुहुन्छ धेरैजनाले भनेको थिएँ।
ए, तपाईँले नलिने नदिने भन्नुभएको थियो।
अनि हजुर, पहिला चाहिँ त्यस्तो सोचेको थिएँ, तर दाइहरूलाई त भनेको थिइनँ। अनि पछि चाहिँ दिउँ न त, केही राम्रो भइहाल्छ कि भन्ने भएर दिएँ। एकदम त्यसबाट चाहिँ धेरैजनाले
दिए पनि म अनुहार नदेखाउने भन्ने मनसायमा पुग्नुभयो तपाईँ।
हजुर हजुर,
किन भन्दा तपाईँको अनुहारलाई लिएर ब्याड कमेन्ट गरेको कारणले गर्दाखेरि मन दुखेर त्यसो गर्नुभएको होइन। तर त्यही अन्तर्वार्ता पनि तपाईँको लागि कोसे ढुङ्गा साबित हुन पुग्यो नि त होइन?
हजुर हजुर
त्यसरी लिनुहुन्छ कि?
हजुर एकदम हजुर। त्यहीबाट नै अझ धेरैजनाले सपोर्ट गर्नुभयो। अनि मैले टिकटकमा गाउने यताउति लाइभ बस्ने गर्थेँ, त्यसबाट पनि प्लस पोइन्ट सबैजनाले सपोर्ट गर्नुभयो, चिन्नुभयो। म पछाडि फर्केर गए तापनि मेरो आवाज चिनेर यो बहिनी हो है उहाँ चाहिँ भनेर धेरैजनाले त्यस्तो कमेन्ट गर्नुभयो। कतिजनाले त अब विष्णु माझी बन्न खोजेको होला नि, आवाज पनि अलिकति त्यस्तै रहेछ भन्नुभएको थियो। त्यो चाहिँ होइन है, पक्कै पनि म जस्तै बन्न चाहन्छु। विष्णु माझी दिदी उहाँ जस्तै हुनुहुन्छ, म जस्तै बन्न चाहन्छु, उहाँ जस्तो बन्न खोजेको होइन भन्न चाहन्छु। दिल बसेको छ मेरो सोल्टामा, राख्न मिले लुकाउँथे पोल्टामा, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। दिल बसेको छ मेरो सोल्टामा, राख्न मिले लुकाउँथे पोल्टामा, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला, ए सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। त्यागे मैले सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ, सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि गुल्मीदेखि काठमाडौँ आएकी प्रियंका बिसी र उनकी आफ्नै दिदी बबिता विश्वकर्मा हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय प्रियंकाको गीतले धेरै दर्शकहरूको मन जित्न सफल भयो। त्यसैले गीत सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूले यतिखेर प्रियंकालाई गीतको अवसर दिएका छन् र आएको जम्मा 3 दिन मात्रै भएको छ। 4वटा गीत रेकर्ड गरिसक्नु भएको छ र गीतका अवसरहरू आउने क्रम पनि धेरै नै छ। यसै विषयमा रहेर हामी कुराकानीमा जोडिन चाहन्छौँ। म स्वागत गर्छु यहाँहरू दुवैजना। नमस्ते अनि स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार, धन्यवाद यो अवसरको लागि।
प्रियंकाको दिदी बबिता अनि बबिताको बहिनी प्रियंका, होइन?
हजुर,
हजुर हजुर हजुर, धन्यवाद।
म आफै परिचय गरिदिएँ है त, तपाईँहरूसँग टाइम पनि छैन, त्यही भएको कारणले गर्दाखेरि परिचय आफै दिएँ। प्रियंका काठमाडौँ आएको कति दिन भयो?
अहिले चाहिँ 3 दिन भयो।
3 दिन भयो।
हजुर
गीत 4वटा रेकर्ड गरिसकेँ भन्ने कुरा गर्नुभएको छ होइन?
हजुर
लामो समयदेखि तपाईँले धैर्यताका साथ गीत गाउँदै आउनु भएको थियो, अवसर पाउनु भएको थिएन। लामो समयपछि अवसर पाएको यो कुरालाई कसरी लिनु भएको छ तपाईँले?
मैले चाहिँ अब कुनै पनि कुराहरू एकदम धैर्यतापूर्वक एकदम चाहनुपर्छ मनैदेखि, त्यो कुरा चाहिँ त्यो सपनाहरू चाहिँ पुरा हुन्छ। भगवान्ले देखाएको बाटो भगवान्ले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने खालको त्यस्तो धारणा छ मलाई चाहिँ।
उपरवाला से देर है अन्धेर नहीं है भन्छ नि, त्यस्तै रहेछ होइन त?
हजुर हजुर
भनेपछि धैर्यता गर्न सक्नुपर्छ।
एकदम धैर्य गरेर नै बस्थ्यो। एक न एक दिन चाहिँ म यो प्लेटफर्म पाउँछु भन्ने चाहिँ उसलाई एकदम जीर्ण आश थियो पहिल्यैदेखि।
विश्वास थियो, उनीभित्र गर्न सक्ने इच्छा शक्ति थियो र साथसाथमा धैर्यता पनि थियो,
हजुर हजुर, अनि धेरै चाहना पनि थियो यो कलाकारितातिर।
हजुर, मैले आफ्नो तर्फबाट मिहिनेत गर्छु, एक दिन न एक दिन पक्कै सफल हुन्छु भन्ने चाहिँ आश थियो।
त्यस्तो थियो।
हजुर।
दाजुभाइ दिदीबहिनीहरूको खुसियाली अथवा प्रगतिमा दाजुभाइ आफन्तहरू, इष्टमित्रहरू, बुवा मम्मीहरू, दाजुभाइ दिदीबहिनी धेरै खुसी हुन्छन् अरे।
हजुर,
प्रियङ्काको खुसीमा प्रगतिमा बबिताको
एकदमै खुसी लागेको छ, किनकि सबैको साथ सपोर्टले गर्दाखेरि उनले एकदम मनदेखि चाहेको इच्छाहरू चाहिँ पुरा भइरहेको छ है।
है
यो स्थानसम्म यो अवसरहरू मिलाइदिने सम्पूर्णमा सपोर्ट गरिदिने सम्पूर्णमा धन्यवाद छ। यहीँदेखि धन्यवाद दिन चाहन्छु हृदयदेखि। अनि जे होस्, बहिनीको धैर्यताले गर्दाखेरि, उनको कलाले गर्दाखेरि यो अवसरसम्म जुटाइदिनु भएको छ, सबैजनाले मन पराइदिनु भएको छ।
धेरैजनाले सपोर्ट गर्नुभयो होइन।
हजुर,
अलिकति हामी प्रियङ्काले गाएको एउटा गीत, मिठो गीत सुन्छौँ, त्यसपछि बबिताले पनि छोपिदिनुपर्छ है। बहिनीको प्रगतिमा हुँदैन, त्यो आउँदैन भन्ने कुरा न त्यसरी हुँदै हुँदैन, कसरी अब बहिनीको गीत त छोप्नै पर्छ तपाईँले।
मलाई त्यस्तो आउँदैन,
ल बबिता, के अरे प्रियंका प्लिज गाइदिनु त, अलिअलि छोपिदिनुहोस् न। बहिनी यति मिठो गाउने, दिदी चाहिँ नगाउने होला त, लाज मान्नु भयो होला।
लाज माने होइन, त्यस्तो आउँदैन। म चाहिँ अब के भन्ने, नआउने कुरालाई आउँछु त भन्नु मिलेन।
ल ठिक छ, प्रियङ्काले गाइदिनुहुन्छ।
ल,
हस् हुन्छ, म चाहिँ अहिले नयाँ गीत आएको खेम सेन्चुरी दाई अनि दिपिका बोइम्बु दिदीले गाएको गीत गाउँछु। दिल बसेको छ मेरो सोल्टामा, राख्न मिले लुकाउँथे पोल्टामा, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। दिल बसेको छ मेरो सोल्टामा, राख्न मिले लुकाउँथे पोल्टामा, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला, ए सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला।
तपाईँ आफ्नै जिल्लावासी पनि हुनुहुन्छ, धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको छ र अहिले त एउटा रियालिटी सोको जज पनि हुनुहुन्छ खेम सेन्चुरी।
हजुर हजुर,
उहाँसँग गाउने इच्छा अथवा गाउनु भयो कि भएन, रेकर्ड गर्नुभयो कि भएन?
उहाँसँग चाहिँ एउटा गीत गाउने अवसर मिल्यो।
मिल्यो, गाइसक्नु भयो
हजुर, मैले चाहिँ भोकल दिइसकेँ, दाइले चाहिँ दिनुभएको छैन।
है।
हजुर, भएन।
भेटघाट भयो कि भएन? भेटघाट हुने दिन कस्तो होला तपाईँको त्यो मन
एकदम खुसीले फुरुङ्ग हुन्छ मेरो मन त। खेम दाइ त एकदम आइडल जस्तै नै हो मेरो।
है?
एकदम धेरै गीतहरू उहाँकै सुनिरहेको हुन्छु, एकदम मनपर्छ उहाँको गीतहरू।
उहाँले गाउनुभएको कपाल कोरेर आउँछ होला नि, लौ न प्लिज।
हजुर आउँछ। हस्। तिमी जानी जहाजैमा चढाई मिल्दैन र लैजान मलाई कपालो कोरेर, नजाउन मायालु एक्लै छोडेर, ए नजाउन एक्लै छोडेर।
यति मिठो गाउनुहुन्छ, तपाईँको गीतमा त धेरै मान्छेहरू फिदा हुन्छन् होला है प्रियंका, के भन्छन्, कमेन्ट कस्तो पाउनुहुन्छ?
हजुर, एकदम धेरैजनाले राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। भर्खर ड्युटीबाट आएको बहिनीको स्वर सुनेर आनन्द लाग्यो भन्नुहुन्छ विदेशमा रहने दाजुभाइहरूले। अनि सबैजनाले राम्रै छ कमेन्टहरू चाहिँ, कोही कोही मात्र नराम्रो कमेन्टहरू, त्यस्तालाई चाहिँ म त्यति रेस्पोन्स दिन्न।
है हजुर।
पहिला चाहिँ एकदम चित्त दुख्थ्यो, पहिला चाहिँ एकदम चित्त दुख्थ्यो त्यो कमेन्टहरू देखेर।
हाम्रो बाबुराम पाण्डे हजुर।
अहिले चाहिँ नराम्रो दुवै सहनु पर्दो रहेछ यो क्षेत्रमा।
ताली गाली सहनै पर्छ, सबै आशीर्वाद हो भन्ने टाइपको जान्छ होला होइन?
अनि हजुर हजुर हजुर
तपाईँ आफ्नो गाउँमा हुँदै गर्दाखेरि बाबुराम पाण्डेहरू जानुभएको थियो तपाईँको प्रतिभा लिनलाई।
हजुर हजुर,
तपाईँले क्यामेरातिर पछाडिपट्टि आफ्नो पछाडिपट्टि देखाएर अनुहार नदेखाइकन गाउनुको रहस्य के थियो?
त्यो चाहिँ अब धेरैजनाले त्यस्तै नकारात्मक टिका टिप्पणी गर्ने यताउति गर्नुभएको थियो।
तपाईँको शारीरिक बनावटको कारणले गर्दा लिएर।
हजुर हजुर, त्यही कारणले चाहिँ अब त्यति पर्दामा नआउने भन्ने जस्तो पनि भएको थियो सुरुमा चाहिँ। म इन्टरभ्यू दिँदिनँ दाइ, यस्तो यस्तो भन्नुहुन्छ धेरैजनाले भनेको थिएँ।
ए तपाईँले नलिने नदिने भन्नुभएको थियो।
अनि हजुर, पहिला चाहिँ त्यस्तो सोचेको थिएँ, तर दाइहरूलाई त भनेको थिइनँ। अनि पछि चाहिँ दिउँ न त, केही राम्रो भइहाल्छ कि भन्ने भएर दिएँ। एकदम त्यसबाट चाहिँ धेरैजनाले
दिए पनि म अनुहार नदेखाउने भन्ने मनसायमा पुग्नुभयो तपाईँ, किन भन्दा तपाईँको म अनुहारलाई लिएर ब्याड कमेन्ट गरेको कारणले गर्दाखेरि मन दुखेर त्यसो गर्नुभएको होइन।
हजुर हजुर
तर त्यही अन्तरबाट पनि तपाईँको लागि कोसे ढुङ्गा साबित हुन पुग्यो नि त होइन?
हजुर हजुर
त्यसरी लिनुहुन्छ कि?
हजुर एकदम हजुर, त्यहीबाट नै अझ धेरैजनाले सपोर्ट गर्नुभयो। अनि मैले टिकटकमा गाउने यताउति लाइभ बस्ने गर्थेँ, त्यसबाट पनि प्लस पोइन्ट सबैजनाले सपोर्ट गर्नुभयो, चिन्नुभयो। म पछाडि फर्केर गए तापनि मेरो आवाज चिनेर यो बहिनी हो है उहाँ चाहिँ भनेर धेरैजनाले त्यस्तो कमेन्ट गर्नुभयो। कतिजनाले त अब विष्णु माझी बन्न खोजेको होला नि, आवाज पनि अलिकति त्यस्तै रहेछ भन्नुभएको थियो। त्यो चाहिँ होइन है, पक्कै पनि म जस्तै भन्न चाहन्छु, विष्णु माझी दिदी उहाँ जस्तै हुनुहुन्छ, म जस्तै भन्न चाहन्छु, उहाँ जस्तो बन्न खोजेको होइन भन्न चाहन्छु।
बबिता भन्नुभयो के नाम होइन?
हजुर
बेला बेला भुल्ने बानी छ क्या मेरो फेरि। बबितालाई त्यो पहिला चाहिँ अब मुख पनि आ गर्न नसक्ने बहिनी, त्यो बोल्न सक्नु भएको छ, त्यो आ गर्न सक्नु भएको छ, अपरेसनको पछि गर्नुभएको
हजुर, बहिनीको बोलीमा चाहिँ त्यस्तो प्रब्लम थिएन, पहिल्यै क्लियर थियो बोल्नको लागि।
थिएन है?
अलि खानाको लागि र अलि आ गर्न नहुने अलि त्यस्तो खालको समस्या थियो, खानालाई समस्या थियो, बोल्नको लागि त केही पनि समस्या थिएन।
लामो समयदेखि अब लगभग लगभग 17-18 वर्ष आ गर्न नसक्ने बहिनी भोलि बिहान यसरी प्रगति गर्छ भन्ने कुरा कहिले सपना देख्नु भएको थियो कि नै?
हजुर, सोचेको पनि थिएन, जे होस् उसको धैर्यताले गर्दाखेरि आजको यो प्रतीक्षाको फल राम्रै मिलिरहेछ। अब गर्दैछन् बल्ल यो सेक्टरतिर।
है, यति सपोर्ट गर्नुभएको छ, गाउँदेखि काठमाडौँसम्म लिएर आउनु भएको छ बहिनीलाई, बहिनीका हरेक पाइलाहरूमा तपाईँ परिवारले नै सपोर्ट गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
अत्यन्तै तपाईँहरूप्रति ऋणी छु भनेर रुनु पनि भएको थियो होइन, कुराकानी गर्नुभएको थियो।
हजुर,
अब बहिनीको यो प्रगति देख्दै गर्दाखेरि खुसी लागेको छ होला, अवश्य लाग्छ।
एकदमै खुसी लागेको छ उसको अवसरहरू पाउँदा, उसले चाहे अनुसारको जुन जुन चाहना थियो त्यो इच्छाहरू पुरा हुँदा चाहिँ एकदमै खुसी छु र सबैजना सपोर्टरप्रति पनि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
है, यदि सपोर्ट गर्ने परिवार दिदीसँगै आउनु भएको छ, दिदीको लागि स्पेसल्ली के गीत छ? तपाईँको गीत त जति सुन्यो त्यति सुन्न मन लाग्यो कि हामीलाई पनि।
हजुर हस्,
ल्याउ न, विदेशमा रहनुभएको दाई जसले तपाईँलाई हरेक पाइलामा सपोर्ट गर्नुभएको छ होइन, अनि काठमाडौँसम्म लिएर आउनुभएको दिदी, उहाँहरूको लागि एउटा गीत।
सोच्नुपर्छ। कान्छु तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु नै थेग्छौ, माया दिएर मलाई हँसायो आफूले आँसु पिएर। कान्छु तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु ए मलाई हँसाउँछौ आफूले आँसु पिएर।
बहिनीको गीतले मन छोयो क्या रुनु भयो है?
हजुर, उसको अपरेसन पछि 2 दिन भेन्टिलेसनमा राख्दा चाहिँ उसलाई एकदम गाह्रो भएको थियो। अपरेसनको पिरियडमा पनि उसलाई 9-10 दिन हुँदाखेरि पनि त्यो के गाउन सक्ने त्यो नहुँदा पनि चाहिँ गुनगुनाएको थियो कि, किनकि त्यो उसको एकदम चाहना थियो नि त, त्यही भएर।
सुन्नमा आएको थियो उहाँले।
जे होस्, अहिले सबैको साथ सपोर्टले गर्दा यो स्तर पाउँदा एकदमै खुसी छु।
त्यो हस्पिटल त्यो भेन्टिलेटरमा उपचार हुँदै गर्दाखेरि पनि
एकदमै लास्ट स्टेजमा पुग्दाखेरि उसले चाहिँ अब अति भयो, मेरो त्यही नै होला, डाक्टर साहब मलाई नरोक्नु, आइसियुबाट मलाई एकचोटि बोल्न दिनु परिवारसँग, म दिदीलाई गर्छु भनेर ऊ चिच्याउँदै गर्दा उसको बोली चाहिँ 24 आवर्समा चाहिँ बोली पनि आएको थिएन। 2-3 दिन नै अलि बोल्न चाहिँ अलि असहजै भएको थियो। नाकबाट ट्युबहरू राख्दा अलिकन त्यो अपरेसन पछि 6-7 घन्टा भनेको अपरेसन चाहिँ 11-12 घन्टा लागेको, त्यसले गर्दाखेरि चाहिँ उसलाई एकदम गाह्रो भएको थियो।
हो।
त्यो पल पछि पनि अब 7-8 दिनपछि हामीलाई केही समय यहीँ बसेरै फलोअपमा आएर पनि डिस्चार्ज गर्नु, अब हस्पिटलको चार्ज त महँगो लाग्ने, कन्टिन्यू बस्नको लागि 4500, अब 3500 तिरेर नर्मली त्यो बस्नुभन्दा बरु दिनदिनै फलोअपमा आउनु डाक्टर साहबले चाहिँ एकदमै म सम्झिन चाहन्छु, धेरै धेरै हेल्प गर्नुभएको थियो।
हजुर।
अनि उहाँ डक्टरहरूको सहयोग त्यो जुन उसले गर्दाखेरि चाहिँ बहिनीलाई धेरै सपोर्ट भएको थियो त्यो बेला।
है।
हजुर
त्यागे मैले सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
तपाईँले गाउँदाखेरि के भन्छन् कमेन्टमा, को जस्तो हो भनेर भन्छन्?
खोइ अब धेरैजनाले चाहिँ विष्णु माझीको जस्तै, शान्तिश्री परियारको जस्तै छ भन्नुहुन्छ, तर खै अब उहाँहरूलाई त्यस्तो लागेर होला, मलाई चाहिँ त्यस्तो लाग्दैन।
यति मिठो गाउने मान्छेलाई त धेरै दर्शकले मन पराइदियो भने त अहिले मेला महोत्सवहरूको पनि मौसम चलिराखेको छ, सिजन चलिराखेको छ, आउँछ कि आउँदैन प्रियंकालाई आउनु यो महोत्सवमा भन्ने टाइपको?
हजुर, त्यस्तो आएको छैन। अब आफूलाई गाउने इच्छा भएपछि म आफै बरु भन्छु गएर, मलाई पनि यस्तो अवसर दिनु न भनेर त्यस्तो दिन्छु। अब चाहिँ आउला, अहिलेसम्म आएको छैन।
आउला, आउन सक्ने अब ढोकाहरू, सम्भावनाका ढोकाहरू खुलिसके
हजुर
हजुर हजुर।
होइन। प्रियंका, अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ हामी होइन।
हजुर
तपाईँले पहिला सिलाइ कटाइको काम पनि गर्नुभएको रहेछ, सिलाइ कटाइतिरै फर्किने कि गीत सङ्गीतलाई नै कर्म बनाउने त?
हजुर। खासमा चाहिँ मेरो पहिलो प्रायोरिटी भनेकै अब गीत सङ्गीतलाई नै हो। हालसालै खोलेको व्यवसाय भएको भएर चाहिँ अलिकति त्यसलाई नै निरन्तरता दिइरहेको छु। सम्भवतः उहीँबाट आउन सम्भव भए चाहिँ गीतहरू आउने गर्ने जाने त्यस्तो खालको सोचिरहेको छु।
है।
हजुर।
ल हामी कार्यक्रमको अन्तिमतिर छौँ, एउटा गीत सुनाइदिनुहोस्। तपाईँको त जति गीत सुन्यो त्यति सुन्न मन लाग्ने।
आँखाले बोला मायालु मनैले बोले त कसले पो सुन्छ र, आफैले बुझ इसारा नजरै जुधे त भूतकै हुन्छु म। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हो न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। हो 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 हा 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 हा।
मिठो गाउनु हुँदो रहेछ, त्यही भएर त धेरै दर्शकले मन पराइदिएका छन् है।
हजुर
ल फेरि पनि भन्छौँ तपाईँलाई प्रगतिको शुभकामना हैन, सफलताको शुभकामना। धेरैभन्दा धेरै गीत गाएर जानुहोला, फर्किनुहोला। अझ त हामी भन्छौँ काठमाडौँलाई नि गीत सङ्गीतको कर्ममा काठमाडौँलाई नि कर्ममा बनाएर बस्नुहोला है।
हजुर।
समय अनि संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ तपाईँका फ्यान फलोवर्सहरू हेरेर बसिरहेको दर्शकलाई?
हस्, thank you so much दाइ, हजुरलाई पनि यो अवसर दिनुभएकोमा। अनि यतिन्जेलसम्म सबैजनाले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदम माया साथ सपोर्ट दिनुहोला। सक्नुहुन्छ भने राम्रो भन्नुहोस्, नसके नराम्रो नभनिदिनु होला भन्न चाहन्छु।
यता हाम्रो दिदीबाट।
धेरै धेरै धन्यवाद हजुरलाई यो समय मिलाइदिनु भएकोमा। सम्पूर्ण दर्शकहरूलाई सबैलाई धन्यवाद, बहिनीलाई सपोर्ट गर्ने जति पनि हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद र आउने गीतहरू बहिनीलाई सपोर्ट र हौसला स्वरूप अगाडि बढाइदिनु होला, त्यही भन्न चाहन्छु।
हस्।
गीतहरू आउँदैछ हजुरहरू माझ, सबैजनाले सपोर्ट गरिदिनु होला, सुन्नुहोला भन्छु।
प्रियंका बिसी भनेर टाइप गर्नु होला युट्युबमा गएर, कहाँ कहाँ आउँछ त्यही त्यही हेरेर, मैले अन्तर्वार्ता हेरेर आएको भनेर चाहिँ कमेन्ट चाहिँ नछोड्न नबिर्सनुहोस् होइन।
हजुर हजुर, पक्कै पनि।
हस्, धन्यवाद। समय संवादको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस् हुन्छ, धन्यवाद।
हस्, thank you.